पकेटमाराले यो देश चलायो, कहिले चोरले चलायो, कहिले डाकाले चलायो। उहाँहरूलाई त्यहाँबाट विस्थापित गर्नु छ। त्यो विस्थापितमा हामीले if but यताउता हेर्ने कुरा आउँदैन, सिधा अगाडि बढेर बुलडोज जस्तो भएर अगाडि बढ्नुपर्छ, अनि मात्र सम्भव छ। यो देश बनाउनु छ, बेमानहरूलाई विस्थापित गर्नु छ, लुटेराहरूलाई विस्थापित गर्नु छ। तपाईँ हामीमा कुनै किसिमको चाहिँ यो यिनीहरूमा भएका गुणहरू छ नि, जुन चाहिँ कुशासनले व्याप्त गुणहरू तपाईँहरूमा हामीमा हुनु हुँदैन।
यो देशमा राष्ट्रपति हुन म मेरो टर्म वाइज मैले पाउँछु भन्ने उसले बोध गर्यो भने मात्रै यो देश विकासको गतिमा जान्छ, नत्र भने अर्को जाति विद्रोहमा उठ्छ।
पुरानाहरूलाई मटियामेट गरून् भन्ने नै छ, बोइकट गरेर जाने आउनुपर्छ, किनकि जनताले यो चाहेका छन्। रविजी, स्वागतजी, खरेलजी, गिरीजी, प्रसाईजीहरू आपसमै नलडौँ भन्ने चाहेका छन् जनताले। यो हामी सम्मान गर्छौँ। एउटा काम गर्न खोज्यो, सांसदलाई खरिद बिक्री गरेर सरकार ढालिदिइहाल्छ। एक एकजना सांसद हौँ, संसदमा नपुगेका सांसद हौँ।
आमाको भूमिकामा पिटी पिटी खुवाओस्, पिटी पिटी कपडा लगाओस् भनेर जुन चाहिँ तपाईँको पुण्य सरले भन्नुभयो, आहा त्यस्तो खालको राज्य।
किलिङ यो चोइस एउटा शब्द आएको थियो इम्पोसिबल। इम्पोसिबल भनेको I am possible. हामीले यो समय खेर फाल्ने हामी अफोर्ड गर्न अब सक्दैनौँ। तर भन्ने शब्द, इफ भन्ने शब्द बट हटाइदिनुहोस् तपाईँको डिक्सनेरीमा। तर तपाईँले जति भूमिका बारे पनि तर भनेपछि सिद्धियो।
छोड्नका लागि, अँगाल्नका लागि र केही गलत सत्यहरू हुन्छ। सत्य हो, वैकल्पिक जस्तो देखिन्छ, तर त्यो गलत छ। यो मान्छेले राजनीतिक सत्ता होइन, चेतन सत्ताबाट निर्धारण गर्ने कुरा हो। हामीले एउटा समान चेतन सत्ताको विकास गरेका छौँ कि हामी केही मूलभूत मानवीयताका दृष्टिले, आध्यात्मिकताका दृष्टिले, राजनीतिक र मानवाधिकारसँग सम्बन्धित वैश्विक मान्यताका दृष्टिले छोड्नै नसक्ने र सबैले अँगाल्नै पर्ने केही पक्षहरू छन्। ती पक्षहरूको सम्बन्धमा जसको सहमति रहन्छ उहाँहरू बीचको एकता, सहकार्य हामीले भन्न खोजिरहेका छौँ। हामी यो वा त्यो कुनै पनि प्रकारको अर्को फेरि निरङ्कुशताको पक्षमा छैनौँ। हामी अर्को फेरि कुनै तानाशाहीको पक्षमा छैनौँ। हामी लोकतन्त्रलाई कसरी अझ सुदृढ बनाउन सकिन्छ, जनतालाई अझ कसरी सशक्त बनाउन सकिन्छ भन्ने विषयमा एकमत भएकाहरू, अर्थात् यति भनिसकेपछि हामी बुझ्नुपर्छ कि हामी कुनै पनि प्रकारको वंशवादमा विश्वास नगर्नेहरूको मात्रै शक्ति निर्माण गर्न खोजिरहेका छौँ। हामी लोकतन्त्र र गणतन्त्रप्रति विश्वास राख्नेहरूको मात्रै ऐक्यता खोजिरहेका छौँ। यसो भएको हुनाले हामीले छलफलै गर्नलाई अस्वीकार गर्ने एउटा विषयवस्तुहरू हुन सक्छन्, अर्को छलफलसम्म गर्न सक्ने विषयवस्तु हुन सक्छ, अर्को समझदारी गर्न सकिने विषयवस्तु हुन सक्छ। हामीले तीन प्रकारका विषयवस्तुहरू छुट्याएका छौँ। छलफल नै गर्न नसकिने विषयवस्तुमा हामीले फेरि अर्को कुनै वंशवाद, अर्को कुनै निरङ्कुशता, कुनै अर्को अलोकतान्त्रिक पद्धतिलाई राखेका छौँ। कसैले यदि त्यस्तो वंशवादको कुरा गर्छ भने हामी सो विषयमा छलफल गरेर अरू थप समय बौद्धिक छलफलहरू गर्न सकिन्छ, तर अहिले यो शक्ति निर्माणका सन्दर्भमा सकिँदैन। त्यो हामीले छलफल गर्न नसक्ने विषय भनेका छौँ। अर्को हामीले छलफलसम्म गर्न सकिने विषयहरू, छलफलसम्म गर्न सकिने विषयहरूमा सङ्घीयताको स्वरूप के हुन सक्छ, यसको खारेजी हुन्छ कि यसको पुनर्संरचना हुन सक्छ, यी विषयहरू र समझदारी गर्न सकिने विषयहरू भनेको चाहिँ चुनाव चिन्हहरू हुन सक्छन्, अरू केही पार्टीका नामहरू हुन सक्छन्, अरू केही झन्डाहरू हुन सक्छन्। यी विषयहरूमा समझदारी गर्न सक्छौँ, गर्नुपर्छ, लचकता हदैसम्म अपनाउनुपर्छ। हामीले त यहाँ उपस्थित सबैले, म एउटा कुनै पार्टीको नाम लिन्न, हामीले पार्टीको झन्डा, पार्टीको नाम, चुनाव चिन्ह पनि छोड्ने घोषणै गरिसकेका छौँ। चारवटा दलहरू मात्र होइन, अरू स्वतन्त्र साथीहरू पनि। अब यो निर्विकल्प शक्ति निर्माणको सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा के हो भने अब स्वतन्त्र भन्ने पनि स्वतन्त्र रहेन। स्वतन्त्र गतिविधि नै थिए जो निकै लामो अघिल्लो दशकदेखि नै दलहरूप्रति वितृष्णा बनेर वकिलहरू, डाक्टरहरू, पाइलटहरू, इन्जिनियरहरू, पत्रकारहरूले स्वतन्त्र समूहहरू गठन गर्दै आएका छन्। ती स्वतन्त्र समूहहरूले पार्टीको रूप धारण गर्दै पनि आए, किनकि पुराना दलहरूलाई धुलिसात गर्न, उनीहरूलाई मटियामेट गर्नका लागि दलकै रूपमा कोही नआएपछि नयाँ दलहरू आए। ती दलहरू, नयाँ दलहरू हामी जो छौँ, हामी स्वयंमा स्वतन्त्रहरूको प्रतिनिधित्व गर्छौँ। हामी स्वतन्त्रहरू नै हौँ जो पुराना दलहरूबाट वितृष्णा बनेका नागरिकहरूलाई वास्तविक समस्या मात्रै होइन समाधान देखाउन खोजिरहेका छौँ। अब यसो हुँदाखेरि हामीले साझा चुनाव चिन्ह, साझा उम्मेद्वार, साझा घोषणापत्र, साझा नीति र कार्यक्रमहरू जारी गरेर जान सक्छौँ कि सक्दैनौँ? हामीले धेरै पटकका छलफलहरूमा 13औं पटकको छलफलसम्मबाट यो गर्न सकिन्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। केही विचारहरू हाम्रा नमिलेका हुन सक्छन्, त्यसलाई हामीले चाहिँ मिल्न सक्ने जति मिलायौँ। विचार नमिल्नु र मत बाझिनु फरक कुरा हो। जस्तो कि राइट टु रिकलमा हामी सबै विश्वस्त हुन सक्छौँ, आश्वस्त हुन सक्छौँ, विश्वास गर्न सक्छौँ, मान्न सक्छौँ, तर रिकल कति प्रतिशतले गर्ने भन्ने कसैमा 51% चाहिँ मत होला भने कसैमा 2/3 होला। यो चाहिँ मत मात्रै फरक परेको, विचार फरक परेको होइन, विचार चाहिँ एउटै हो। अब एउटै विचार हुने साथीहरू बिचमा अरू साझा कुराहरू लिएर जाँदा हामीले अहिले हाम्रो निर्वाचनसँग सम्बन्धित राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 49लाई टेक्ने प्रयास गरेका छौँ। त्यो 49 भनेको के हो भने राजनीतिक दलहरूले चुनावका लागि दर्ता पनि हुनुपर्छ, दल मात्रै दर्ता गरेर भएन, निर्वाचन प्रयोजनले दर्ता हुन्छ। त्यसरी दर्ता भइसकेका दलहरूका बिचमा एउटा साझा कुनै चुनाव चिन्ह प्रस्ताव गर्ने वा ती दलहरू बिचको नै एउटा दलको निर्वाचन चिन्हलाई साझा निर्वाचन चिन्ह मानेर जान सकिने व्यवस्था छ। यो साझा निर्वाचन चिन्ह मानेर जाँदाखेरि केही समस्याहरू छन्, यसमा पनि हामी क्लियर हुनुपर्छ। कानुन त कानुन हो कि हामीले त्यहाँ पुगेर कानुन परिवर्तन गर्नु पर्यो। भएको कानुन के हो भने हामीले जुन एउटा पार्टीको निर्वाचन चिन्हलाई साझा मान्छौँ, त्यो निर्वाचन चिन्ह सबै दलहरू जसले साझा मानेर निर्णय गरेर निर्वाचन आयोगमा बुझाउँछन् माइन्युट, ती दलहरूको साझा चुनाव चिन्ह हुन्छ। त्यसरी उठाइएका दलहरू एउटै निर्वाचन चिन्ह लिएर जाँदा पनि मनोनयन पत्रमा चाहिँ ऊ कुन दलबाट प्रतिनिधित्व गर्छ भन्ने पनि लेखिनु चाहिँ पर्छ, तर निर्वाचन चिन्ह चाहिँ एउटा जो निर्णय गरिएको हुन्छ सो हुन्छ, अथवा यो बाहेक अर्को कुनै निर्वाचन चिन्ह हामीले प्रस्ताव गरेको नयाँ पनि हुनसक्छ, कुनै दलको नभएको। यसरी निर्वाचनमा जाँदा एउटै चुनाव चिन्ह प्रयोग गरेका दलहरूमध्ये कुन दलको सबैभन्दा बढी सिट प्राप्त हुन्छ, त्यो सिट प्रत्यक्षतर्फको पनि समानुपातिक तर्फको पनि, समानुपातिक तर्फको र प्रत्यक्षतर्फको जोडेपछि बढी सिट जसको हुन्छ त्यो दलको नाममा संसदीय दलको कार्यालय रहने व्यवस्था छ कानुनी व्यवस्थामा, र सो दलले दिएको व्हिप पनि मान्न अरू सबै दलका तर्फबाट निर्वाचित हुने र सोही चुनाव चिन्ह प्रयोग गर्ने दलहरू पनि बाध्य हुनुपर्छ। यदि सो दलको व्हिप मानिएन भने यसको दफा 28 भन्ने छ, दफा 28 बमोजिम निज सदस्यले सदस्यता त्याग गरेको, संसदको सदस्यता त्याग भएको मानिन्छ। यो अर्को छ। यो सँगसँगै अर्को के हुन्छ भने राजनीतिक दलहरूबाट निर्वाचित सांसद सदस्यहरू समानुपातिक र प्रत्यक्ष तर्फको ले एउटा संसदीय दलको नेता चयन गर्ने र आन्तरिक निर्वाचन पश्चात सांसद सदस्यहरूको बिचमा हुन्छ र संसदीय दलको नेता पनि चुनिन्छ। यो पनि अर्को व्यवस्था छ। अब हामीले अहिले यो सबै तयारी गरिरहँदा हामी यति हदसम्म लचकता अपनाउन सक्छौँ कि सक्दैनौँ? हामीले सकारात्मक सोच्नु पर्यो। त्यो सकारात्मक सोच्नका लागि हुनसक्छ अहिले चाहिँ एउटा कुनै यो चारवटा वा यसमा आठवटा भयो भने एउटा दलको बढी सदस्य सङ्ख्या प्राप्त भयो भने त्यो बढी वा घटी कसरी हुन्छ? प्रत्यक्षतर्फको प्रत्यक्ष भइहाल्यो। 8-10वटा पार्टीले एउटै चुनाव चिन्ह लिएको छ भने समानुपातिक चाहिँ कसरी गर्ने? हामी सबै दलहरूको एउटै निर्णय गरेर निर्वाचन आयोगलाई बुझाउने हो समानुपातिकको सूची। त्यो सूचीमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गर्दै 1 नम्बर एउटा पार्टीको समानुपातिकको लिस्टमा राखिन्छ भने 2 नम्बरमा अर्को पार्टीको राख्न सकिन्छ, 3मा अर्को राख्न सकिन्छ, चौथोमा अनि पाँचौँमा फेरि अघिको 1 नम्बरकोलाई ल्याउन सकिन्छ, छैटौँ सातौँ यसरी पनि जान सक्छ। यसको मोडालिटी हामीले नै बनाउने हो, यसलाई निर्वाचन आयोगले हस्तक्षेप गर्दैन, गर्ने कानुन छैन। हामीले सामूहिक रूपमा जे निर्णय गरेर बुझाउँछौँ समानुपातिको सूची, त्यो सूची हुन सक्छ। अब यसलाई हामीले सजिलो बनाउन के गर्न सक्छौँ भने कुनै दलको नभनौँ, राष्ट्रिय जीवनका विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वहरूमध्येबाट समानुपातिक सूचीमा राख्न सक्छौँ नि, सन्दुक रुइज्यूहरू जस्तोलाई राख्न सक्छौँ। तर पनि संसदीय दलको नेता छान्नका लागि वा कुन दलको नामबाट संसदीय दल नामाकरण गर्ने हो भन्ने निश्चित गर्नलाई त्यहाँ संसद सचिवालयले कुन दलको चाहिँ बढी सदस्य रहेछन् भन्ने छुट्याउनै पर्छ। फेरि समानुपातिकमा त हामीले दलको तर्फबाट भनेनौँ, साझा एउटा दियौँ भने पनि कुन दलको तर्फबाट हुन्छ भन्ने कुरामा समानुपातिकलाई साझा ठानियो भने पनि प्रत्यक्षतर्फको जसको बढी आउँछ उसको हुन सक्ला। र दलको नाम एउटा राखे पनि संसदीय दलको नेता चाहिँ त्यहाँ समानुपातिक र प्रत्यक्ष मध्येबाट आउनेहरूको बहुमतबाट संसदीय दलको नेता चुनिएला र प्रमुख सचेतक पनि छानिन्छ, प्रमुख सचेतकले दिएको व्हिप चाहिँ लाग्ने हो। यो विषयमा हामीले मोडालिटी एउटा तयार गर्नलाई सकिन्छ जस्तो मलाई लाग्छ। यो भन्दा अरू कुनै विषयहरू छन् भने मैले लामो बोलेलाई माफी चाहन्छु, अहिलेलाई मैले सक्छु। मैले यसको कानुनी पाटाको बारेमा मात्रै जानकारी गराएँ, मेरो विचार मैले राखेको छैन। धन्यवाद।
जुन विचारहरू सामाजिक सञ्जालमा सम्प्रेषण भए, सामाजिक सञ्जालमा एक किसिमको उभार आएको थियो, अब यो देशमा केही हुन्छ, किनकि यहाँ पुण्य प्रसाई, रमेश खरेल अनि स्वागत नेपाल, रोमलाल गिरी लगायत अरू विभिन्न पार्टीका लिडर्सहरू अब एक ठाउँ आउँदै हुनुहुन्छ, एउटा पार्टी बनाउँदै हुनुहुन्छ। त्यसैले यो पार्टी एउटा निर्विकल्प शक्ति बन्छ भन्ने एउटा उभार आएको थियो। तर आज चुनाव घोषणा भइसकेको अवस्थामा अब कुनै एउटा पार्टी बनाएर जान असम्भव प्राय, यो चुनाव अगाडि असम्भव प्राय भइसकेको निश्चित भएको छ। र अब हामी यति बेला साझा चुनाव चिन्हको कुरा गरिरहेका छौँ। अहिलेसम्म यहाँ विभिन्न महानुभावहरूले कुरा गरेको म ध्यानपूर्वक प्रत्येक व्यक्तिको कुराहरू सुनिरहेको छु। कसैले पनि कुनै पनि पर्टिकुलर यो चुनाव चिन्ह हुनुपर्छ भनेर दावाका साथ भन्नुभएको छैन। यो चुनाव चिन्ह यो चारवटा पार्टीका अथवा अरू पार्टीहरू को को आउनुहुन्छ उहाँहरू मेन मेन लिडर्सहरू बसेर एउटा चुनाव चिन्ह निर्णय गर्दा हुन्छ। कसैलाई यहाँ चुनाव चिन्हको आपत्ति छैन भन्ने बुझियो। र यसलाई धेरै सेन्सिटिभ बनाएर यही विषयमा तमाम 25, 40, 50 जना मान्छे भेला भएर प्रत्येकलाई यो विषयमा विचार लिनु त्यति आवश्यक छैन भन्ने आज सबैजनाको विचारबाट यो प्रमाणित भएको जस्तो देखिन्छ। अर्को कुरा त हामीले कसैले कुचो कसैले के के चुनाव चिन्ह भन्यो, ती चुनाव चिन्ह अर्कै पार्टीका छन् कि ती कुन कुन पार्टीका छन् भनेर त आज यहाँ आयोजना गर्दाखेरि सबभन्दा पहिला यो चुनाव चिन्ह चाहिँ यति 100 भन्दा धेरै पार्टी छन्, ती पार्टीका गइसके है भन्नु पर्थ्यो। र त्यो हामी सचेत नागरिकको कर्तव्य पनि हो, हामीले पनि बुझ्नु पर्थ्यो कि यी यी चुनाव चिन्ह फलाना फलाना पार्टीहरूले चाहिँ नै लिइसकेका छन्, त्यसैले यो चुनाव चिन्ह चाहिँ हुँदैन। यो बाहेक अब यो विषयमा शङ्ख छ कि छैन, अर्कै पार्टीको छ जस्तो लागेको छ मलाई, कुचो अर्कै पार्टीको छ होला। यहाँ त तपाईँले जे चुनाव चिन्ह सोच्नुहोस् त्यो चुनाव चिन्ह अर्कै पार्टीको रहेको जस्तो मैले महसुस गरेको छु। त्यसैले यो चुनाव चिन्हको विषयमा यहाँहरू लिडर्सहरू एक ठाउँ भेला हुनुहोस् र तुरन्त निर्णय गर्नुहोस्। 5 दिनभित्रमा यहाँहरूले निर्णय गरेर हामी क्याडर्सहरूलाई, कार्यकर्ताहरूलाई तुरन्त दिनुपर्छ। होइन भने तपाईँहरूको एलायन्सलाई अस्वीकार गर्न हामी बाध्य हुन्छौँ। हामी छैनौँ भने तपाईँहरूको के भ्यालु छ? पछाडि बोल्ने मान्छेहरू छन्, हामी छौँ फलानो पार्टीको सचिवालय सदस्य, फलानो पार्टीको फलानो कमिटी सदस्य भन्नुहुन्छ र तपाईँहरू यहाँ मञ्चमा बोलिरहनु भएको छ, तपाईँहरूको अस्तित्व छ। 5 दिनभित्रमा के चुनाव चिन्ह लिने हो त्यो निर्णय गर्नुहोस् र 5 दिन पछाडि धनगढीमा एउटा कार्यक्रम आयोजना गर्नुहोस्, बुटवलमा गर्नुहोस्, सुर्खेतमा गर्नुहोस्, नारायणघाटमा गर्नुहोस्, विराटनगरमा गर्नुहोस्, बिर्तामोडमा गर्नुहोस्। त्यति बेला प्रत्येक पार्टीका लिडर्सहरूलाई एउटा एउटा जिम्मा दिनुहोस्, तपाईँले यो काम गर्ने हो। हामी कङ्क्रिट कुरातर्फ जाउँ। उहाँले भन्नुभयो अघि बात चाहिँदैन भनेर, बात बिना, बात भनेको एउटा बाटो हो, वे हो। म यहाँबाट बालाजु जाँदैछु, कुन बाटो के लिएर जाने म बालाजु? मसँग चाहिएन। यहाँबाट म बाइकमा जाने कि म गाडीमा जाने कि ट्याक्सीमा जाने कि बाटोमा जाम होला, त्यहाँ मेरो फलानु मान्छे हस्पिटलमा बिरामी होला, 20 मिनटमा पुग्नु पर्ला। त्यो सबै कार्य योजना हामीले आर्थिक मात्रै हेरेका छैनौँ नि। यो देश विकास गर्नको निम्ति अर्थतन्त्र आर्थिक पक्षलाई मात्रै हामीले जोड दिएका छैनौँ। पार्टी भनेको आर्थिक पक्षलाई मात्रै जोड दिने चिज होइन, यसले सामाजिक पक्षलाई महत्त्वपूर्ण रूपमा जोड दिन्छ। हामीले सामाजिक पक्षलाई छुट्यायौँ। यहाँ दलित, जनजाति, मधेसी, आदिवासी, मुस्लिम, यहाँ पिछडा वर्गहरू, तमाम जातिहरूका इच्छा आकाङ्क्षा, उहाँहरूका विचारहरूलाई हामीले एकीकृत गर्न सकेनौँ।
उहाँहरूलाई यो देश मेरो हो भन्ने अपनत्वको बोध हामीले गराउन सकेनौँ भने हामीले कहिले पनि हामीले गरेको राजनीति सफल हुँदैन। त्यसैले हामीले कुनै एउटा कुसुन्डा मान्छे, कुसुन्डा जातिको मान्छे यो देशमा राष्ट्रपति हुन म मेरो टर्म वाइज मैले पाउँछु भन्ने उसले बोध गर्यो भने मात्रै यो देश विकासको गतिमा जान्छ, नत्र भने अर्को जाति विद्रोहमा उठ्छ। केही दुई चारवटा जातिहरूले आर्थिक कुराहरू ल्याएर यो कुराले इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ भनेर पाँचवटा कुरा ल्याएर देश विकास हुँदैन। त्यसैले सामाजिक पक्षलाई ध्यान दिउँ, न त यो फलानु व्यक्तिले मलेसिया विकास गरे फलानुले सिङ्गापुर भनेर हुँदैन। त्यो व्यक्तिले विकास गरेको होइन, त्यो व्यक्तिसँग सिस्टम थियो। सिस्टम बिना सिस्टम एउटा व्यक्तिले विकास गर्न सक्दैन। ली क्वान युले एक्लै सिङ्गापुर विकास गर्न सक्छ, उसँग सिस्टम छ, उसँग पछाडि हिँड्ने क्याडर्सहरू छन्, उसका तमाम सिस्टमले त्यहाँ काम गरिरहेको छ। तर नेपाल न त चाइना हो, त्यहाँ एउटा दुईटा जातिहरूको वर्चस्व भएको, न त नेपाल सिङ्गापुर हो। यो युनिक देश हो। 125वटा जाति 123 भाषा बोल्ने ठाउँमा हामीले यो ठाउँमा चाहिँ नि त्यही प्रकारको हाम्रा कार्यक्रमहरू अगाडि लिएर जानुपर्छ। टाइम एकदमै कम छ, यो 2 मिनटको मात्रै टाइम दिएको थियो, मैले 3 3.5 मिनट बोलिसकेको छु र म आफ्नो कुरा अन्त्य गर्दैछु। म यति भन्दैछु, रमेश खरेल, पुण्य प्रसाई, रोमलाल गिरी र स्वागत नेपाललाई यदि तपाईँहरूले साँच्चीकै अब आउने चुनावमा हाम्रो अहिलेको प्राइम कन्सर्न भनेकै चुनाव हो, हामीले जतिसुकै अरू अरू चिज गरे पनि चुनावमा जित्न चाहन्छौँ, प्राइम कन्सर्न त्यो हो, अरू त ब्याकग्राउन्डका कुरा हो। त्यस पछाडि चुनाव पछाडि मिल्ने नमिल्ने ती अरू कुराहरू हामी गरौँला। चुनाव कसरी जित्ने, प्रतिनिधि सभामा हाम्रा रमेश खरेलको आवाज त्यहाँ कसरी गुन्जयमान गर्ने, पुण्य प्रसाईको कसरी गर्ने, स्वागत नेपाल रोमलाल गिरीले त्यहाँ आवाज गुन्जयमान गर्नु पर्यो। हाम्रो अहिले प्राइम कन्सर्न यो हो। यसको लागि यहाँहरूले 5 दिनभित्रमा चुनाव चिन्ह हामीलाई दिनुहोस्। हामी क्याडर्सहरू, हामी कार्यकर्ताहरू हौँ, हामी त्यो चुनाव चिन्ह यो हो भनेर हामीले प्रचार गर्न पाउनु पर्यो। र तपाईँहरूले 5 दिन पछाडि देशका विभिन्न ठाउँमा अब हामी फलाना ठाउँमा कार्यक्रम आयोजना गर्दैछौँ भनेर हामीलाई विश्वस्त गराउनुहोस्। धन्यवाद। म ओम प्रकाश खरेल, सचेत नेपाली पार्टीको प्रवक्ता। नमस्ते।
र उनीहरूले राजनीतिक दल सम्बन्धी ऐनमा के व्यवस्था गरे भने निर्वाचनको घोषणा भइसकेपछि साझा चुनाव चिन्ह लिएर जाने कुरा नै दललाई जबरजस्त एकीकरणतर्फ कानुनले लगिदिएको, किनकि हामी एउटै निर्वाचन चिन्ह लिएर गइसकेपछि भएका दलहरूमध्येको एउटा वा अर्को कुनै चिन्ह लिएर गइसकेपछि संसदीय दल यसरी गठन हुन्छ, संसदीय दलको नेता यसरी चयन हुन्छ अघि भने, र त्यो संसदीय दलको व्हिप लाग्छ भनेपछि र व्हिप मानेन भने उसले दल त्याग गरेको र संसद सदस्यता पनि अन्त्य भएको कानुनले मान्छ। भनेपछि जबरजस्त कानुनले एकीकृत गराइदिन्छ दलहरू। यसले गरेको यही हो। अब अर्को कुरा चाहिँ हामीले अहिले जाँदाखेरि यो लामो समय लिएको भनेको साथीहरूका विचारहरू समेट्नका लागि हो, अरूलाई पनि समेट्नका लागि हो। र मेरो अर्को भनाइ के छ भने मलाई के लाग्छ भने अझै पनि अरू केही दलहरू छन् जो आउन चाहिरहनु भएको छ, एउटै चुनाव चिन्हबाट जाउँ भनेर त्यो बढीमा हामीले 5 दिनसम्म अभ्यास गऱ्यौँ भने हुन्छ। साथीहरूले 5 दिनको समय दिनुभएको छ, 3 दिन गरौँ, तर उहाँहरू पनि समेटिएपछि अहिले हामीले एउटा चुनाव चिन्ह निश्चित गऱ्यौँ भने उहाँहरूलाई चिडियाएको हुन्छ, उहाँहरूलाई हामीले बोइकट गरे जस्तो हुन्छ। छन् साथीहरू, अघि नामै लिइरहनु भयो, नयाँ दलको रूपमा जो जो आउनु भएको छ उहाँहरूलाई हामीले नभनेको कारणले पनि हो, सबैलाई जानकारी पनि छैन। हामीले केही दिन चाहिँ अहिले एउटा चुनाव चिन्ह निश्चित गर्ने अनि 5 दिन पछाडि फेरि जस्तो मानव अघि रविजी, म त अहिले पनि आह्वान गर्छु, रविजी आउनुपर्छ, एकै ठाउँमा हामी हुनैपर्छ। जनताको चाहना नयाँ आउनेहरू जति एक हुन्, पुरानाहरूलाई मटियामेट गरून् भन्ने नै छ, बोइकट गरेर जाने आउनुपर्छ, हामी आह्वान गर्छौँ। केही छैन, हामीले छोड्यौँ त, हामी यहाँ 4जनाले त हाम्रो पार्टी चुनाव चिन्ह नाम झन्डा छोड्यौँ त, उहाँ आउनुपर्छ, जनताको चाहना यो छ, नयाँहरू एक हुनुपर्छ, उहाँ मात्रै होइन, किराँत मोर्चा आउनुपर्छ, कुरा भइरहेको छ। जनमुक्ति पार्टीबाट अघि दाजुले भन्नुभयो 3 दशक त चुनाव लडेको भयो, केही समस्या छैन। यो 4-5 दिन यति समय किन लाग्यो भन्दा हामी निष्कर्षमा पुग्न नसकेको होइन, एउटा एउटा छ त चुनाव चिन्ह लडौँ, अर्को पनि बाटो छ नि। ल रमेश खरेलज्यू उठ्नु भएको ठाउँमा स्वागत नेपालज्यूहरू नउठ्नु, पुण्य प्रसाईज्यू उठ्नु भएको ठाउँमा रोमलाल गिरीज्यूहरू नउठ्नु, हाम्रो दिनेश सुवेदीज्यू उठ्नु भएको ठाउँमा रविजीहरू नउठ्नु। हामी सबैले यति ठाउँमा चाहिँ यी साथीहरूको ठाउँमा एकअर्काले उम्मेदवारी नदिने र एकअर्काको प्रचार गरिदिने, सबैले चिन्ह आफ्नो आफ्नो लिएर उठ्ने, यो पनि छ त विकल्प छैन र, यो पनि विकल्प छ। यो गठजोड भनेको, गठबन्धन भनेको चाहिँ त्यो हो। हामी गठबन्धन मात्रै चुनाव जित्नका लागि गर्दै छैनौँ है। पार्टी नै एक बनाएर लान सक्ने स्थिति हुन सक्छ भने अहिले नै यो एउटा वातावरण सिर्जना भइरहेको गरौँ न। त्यसकारण यो प्रयत्न गर्न खोजेको हो। यो विकल्प पनि छ। हामी यति त तयारै छौँ नि। के रमेश सर उठ्नु भएको ठाउँमा हामी उठाउँछौँ त उन्नत लोकतन्त्र पार्टीबाट उठाउँदैनौँ। अब त धर्मले पनि दिँदैन, मान्छे नागरिकले पनि यिनीहरू धोकेबाजै हुन् भन्छ, गर्नु हुँदैन। यो हुन सकेन भने पनि ढुक्क हुनु होला है रमेश सर, पुण्य सर, रमेश सर ढुक्क हुनु होला। विनय सर कहाँबाट उठ्दै हुनुहुन्छ, दाजु हजुर कहाँबाट उठ्दै हुनुहुन्छ होइन, एकदम ढुक्क हुनु होला। हामी यति चाहिँ इमान्दारिता अप्नाउँछौँ र हामी उन्नत लोकतन्त्र पार्टीको तर्फबाट पनि हाम्रो विजय सर पनि हुनुहुन्छ प्रसादजी होइन, नेपाल विवेकशील दलका, हामीले एक अर्कामा उम्मेदवारी जहाँ निश्चित गरिसकेका हुन्छौँ त्यहाँ अरूले उम्मेदवारी नदिउँ। यो पनि एउटा राम्रो कुरा हुन्छ, नागरिकलाई चित्त बुझाउने ठाउँ हुन्छ। यसरी जाउँ न, सकिन्न र, किनकि त्यहाँ पनि नयाँ नै कोही साथी आउनुहुन्छ पुरानाका विरुद्धमा। हाम्रो मूल ध्येय यो हो भने यसो गरौँ। यो गर्नका लागि अहिले हामीले चुनाव चिन्ह जसको लिए पनि हुन्छ, तर यो एउटा सहकार्यको वातावरण तयार गरौँ। यो तयार गर्न हामी तयार छौँ। अहिले घोषणा गर्छौँ, ल रविजीले यो यो ठाउँमा चाहिँ होइन उहाँ उठ्नुहुन्छ कहाँ अथवा मुख्य रूपमा भन्नुहुन्छ, ती ठाउँहरूमा हामी उठाउँदैनौँ, किनकि जनताले यो चाहेका छन् रविजी, स्वागतजी, खरेलजी, हाम्रो गिरीजी, प्रसाईजीहरू आपसमै नलडौँ भन्ने चाहेका छन् जनताले। यो हामी सम्मान गर्छौँ। यो भावनाको सम्मान नगर्ने कोही नयाँ भनेर आउँछ भने यो जनताको भावनाको सम्मान हुँदैन। हामी पुरानाहरूबाट मुक्ति खोज्दैछौँ। पुरानाहरूबाट हामी फेरि यिनीहरूले मात्रै धेरै खाइसक्यो, अब खाने पालो हाम्रो हो भनेर मात्रै जाने हो त। केही वैचारिक सैद्धान्तिक आधारहरू छन्। अघि दिनेश सरले भन्नुभएको अब संविधान संशोधन सम्भव छैन, किनकि निर्वाचनको मिति घोषणा भइसकेपछि अब संविधान सभा भङ्ग भइसक्यो। यो निर्णय मात्रै गर्यो कि विधिवत रूपमा चाहिँ सूचना राजकीय रूपमा प्रकाशित भयो, प्रकाशित भयो भने अब प्रतिनिधि सभा भङ्ग भयो।
चुनावसम्मै राख्ने भन्दै थियो त अस्ति।
होइन, चुनाव चाहिँ के हुन्छ भने औपचारिक रूपमा राजकीय रूपमा स्टेट इन्फर्मेसन आइसकेपछि प्रतिनिधि सभा कायम रहँदैन। व्यक्तिगत रूपमा उनीहरूको पदावधि रहने, अर्को आउने भन्ने कुरा अर्को हो। त्यसो त के हुन्छ भने संसारमा सभामुख मात्रै पद यस्तो हो जुन पद चाहिँ कहिले पनि अन्त्य हुँदैन। कहिले ज्ञानेन्द्रले संसद भङ्ग गरेपछि तारानाथ राणा भाट चाहिँ झन्डावाला गाडी हल्लाएरै हिँडिरहेको थिए नि। त्यसको दर्शन के हो भने नयाँ संसद आएपछि मात्रै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको यो तिनटाको प्रमुख चाहिँ कहिले पनि अन्त्य हुँदैन। सबै मन्त्रीहरू प्रधानमन्त्रीदेखि मरेर एउटा बाँकी रह्यो भने पनि त्यो सबभन्दा कनिष्ठ वान जुन हुन्छ त्यसैले चलाउने हो, अर्को व्यवस्था नहुन्जेलसम्म। व्यवस्थापिकाको पनि प्रमुख चाहिँ संसद भङ्ग हुँदा पनि सभामुखको चाहिँ तलब पनि आइरहन्छ, गाडी झन्डा भइरहन्छ, सबैतिर सबै देशमा यस्तै हो। हामीले अहिले यहाँ भनेको चाहिँ संसदले त्यही भएर नयाँ मन्त्री पनि नियुक्त गर्न पाइँदैन, बिचमा त गरे त्यो मन्त्री परिषदले अरू निर्णयहरू गर्न पाउँदैनन्। अहिले प्रतिनिधि सभा चुनाव निर्वाचन चाहिँ राजकीय रूपमा चाहिँ घोषणा भइसकेपछि त्यो वैधानिकता प्राप्त हुँदैन। त्यसैले अब यसले संविधान संशोधन गर्न सक्दैन। अघि सरले भन्नुभयो जस्तो हामीले वैधानिक बाटो हेर्ने हो भने चाहिँ, तर आन्दोलन गर्न सकिन्छ, सर्वपक्षीय सरकारका लागि गर्न सकिन्छ। बङ्गलादेशीहरूले सरकार नयाँ निर्वाचन गर्नका लागि चाहिँ पूर्व न्यायाधीशहरूबाट सरकार गठन गर्ने प्रचलनै छ, यस्तो पनि होला। तर हामीले अहिले चाहिँ के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने चुनाव चिन्हका लागि मेरो प्रस्ताव छ, म अहिलेसम्म आएका चुनाव चिन्हहरूमध्ये हामी चारवटा दलहरूको चुनाव चिन्हमध्ये दर्शनका दृष्टिले एउटा भन्न सकिएला, सबैको आफ्नो आफ्नो होला। खुला किताब भनेपछि संविधान, कानुन, विधि इत्यादि सबै मान्न सकिन्छ, यो चाहिँ आफ्नो विश्वास अनुसारको धार्मिक एउटा शास्त्र मान्न सकिएला।
संसदमा पठाउने भन्नुभएको होइन।
तर खुला किताब चिन्ह उन्नत लोकतन्त्र पार्टीको हुँदाहुँदै पनि मलाई मनै परेको चुनाव चिन्ह चाहिँ नेपाल आमाको सङ्केतक, बच्चा बोकेको आमा, स्तनपान गराइरहेको आमा नै मलाई मन परेको छ। अहिले चारवटा दलहरूमध्येको चुनाव चिन्हमा तपाईँ अहिले कुन रोज्नुहुन्छ भन्नु भने म आमाकै चुनाव चिन्ह भन्छु। यो सबैलाई आफ्नो आफ्नो मन परिरहन्छ यस्तो होइन, एउटा त्यो प्राविधिक पक्ष हो जो हामीले राख्यौँ। किताब चुनाव चिन्ह नेपाल माधव नेपालज्यूहरूले पछि राख्नु भएको थियो, हामीको मुद्दा पनि पर्यो, पछि हामीले जित्यौँ किताब चुनाव चिन्ह। तर नेपाल आमा ठिक छ त, राम्रो छ त। अरूको व्याख्या गर्नुपर्छ, यो व्याख्या नगरी बुझिन्छ कि। यसो भएको हुनाले नेपाल आमा ठिक छ चुनाव चिन्ह, समस्या छैन, हामीले अस्ति नै गर्न सक्थ्यौँ। तर अझै पनि नयाँ आउने साथीहरूको पनि कन्सेन्ट त लिउँ न, किन जबरजस्ती यो निर्णय गऱ्यौँ यही गर्नुहोस्। अब गिटार गर्नुभयो साथीहरूले, हामीले त्यसमा प्रश्न गऱ्यौँ, यो चाहिँ प्याभिलियन गिटार हो कि यो तपाईँको चाहिँ यसका धेरै दर्शनहरू छन्, अब यहाँ व्याख्या गर्दाखेरि गाह्रो हुन्छ, तर पूर्वीय रूपमा हेर्ने भने चाहिँ एक तारे हुनुपर्छ है गिटार पनि। पूर्वीय दर्शनका अनुसार एक तारे किन नराखेर छ तारे राखेको भनेको थियौँ हामी। त्यस पछाडि एउटा पाश्चात्य दर्शन छ, अलि त्यसको व्याख्या नगरौँ, केही न केही सङ्केतकहरू सोचेरै राखेको हुन्छ कि हामीले किताब राख्दा सोचेर राख्छ। तर नेपाल आमा टक्क देखिन्छ, आमाको चुनाव चिन्ह, मलाई त्यो मन परेको छ। यसमा सायद रविजीहरू सबैले स्वीकार गर्नुहुन्छ होला, गर्नुपर्छ जस्तो लाग्छ। हुँदैन भने अर्कै केही नयाँ गरौँ, समस्या छैन। घन्टीमा पनि समस्या छैन, कुनैमा समस्या छैन। तर एकताबद्ध भएर जानका लागि हामीले अहिले निर्णय आजै चाहिँ यो गर्न नसकिने होइन नि, तुरुन्तै गर्न सकिन्छ, एक घन्टामा गर्न सकिन्छ। र अब हामी आउँदैनौँ भनेर भन्नुहुन्छ भने पनि त्यो जनताले मूल्याङ्कन चाहिँ गरिहाल्छन्। हाम्रो चाहिँ अझै पनि अपेक्षा छ। ल ठिक छ, नआइकन बेग्ला बेग्लै गइयो, बेग्ला बेग्लै गएपछि पनि भोलि संसदभित्र पनि त हुन्छ नि त। संसदभित्र पनि राष्ट्रघाती अहिलेसम्मका जस्ता अरू प्रस्तावहरू आउलान्, विधेयकहरू आउलान्, त्यसको सवालमा एक ठाउँमा उभिनै पर्छ। बेग्ला बेग्लै जितियो, ल ठिक छ, एकै ठाउँमा त उभिनुपर्छ फेरि पनि। त्यस कारण अहिले नै कटुता बढाएर जान हुन्न। निर्वाचनमा पनि हामीले चाहिँ उम्मेदवारी दिँदा यो ढङ्गले गर्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा चाहिँ हामीले एकदमै छोटकरीमा, त्यो अघि बडा राम्रो इक्जाम्पल दिनुभएको सर, एउटा चिया हुन्छ, अर्को सलाद हुन्छ नि, त्यो चिया होइन सलाद जस्तो हुनुपर्छ अरे के देश। चियामा दुध पनि हुन्छ, चिनी पनि हुन्छ, चिया स्वयं पनि हुन्छ, चिया रङ, चियापत्ती, त्यो चिया पनि हुन्छ, दुध पनि हुन्छ, चिनी पनि हुन्छ, पानी पनि हुन्छ, तर त्यो सबैको अरूको अस्तित्व नामेट गराएर त्यसको नाम चाहिँ चिया हुन्छ। त्यो चिया मात्रै हो र, दुध हो, पानी हो, चिनी हो, तर चिया हुन्छ त्यसको नाम। अब सलाद हेर्नुभयो भने त्यहाँ गाजर हुन्छ, काँक्रो हुन्छ, मुला हुन्छ, अलिकति चाहिँ प्याज हुन्छ, नाम चाहिँ सलाद छ। प्याज मात्रै नाम छैन, गाजर मात्रै नाम छैन, काँक्रो मात्रै नाम छैन, त्यसको नाम सलाद छ। र सलादै भन्ने चिज चाहिँ पुरै त्यो प्लेटभरि हेर्नु सलाद चाहिँ भेटिँदैन, फेरि सलाद भन्ने चाहिँ त्यहाँ चिज हुँदैन, त्यसको साझा नाम भयो कि सलाद भनेको साझा नाम भयो, काँक्रो प्याज र गाजर मात्रै होइन। तर चिया चाहिँ सबैलाई लिन्छ, नाम चाहिँ आफ्नो मात्रै राख्छ, आफ्नो मात्रै नाम राख्ने। यो जुन चाहिँ मैले राजकीय शासकीय स्वरूपको पुरै स्टेट स्ट्रक्चरको बारेमा कुरा गर्न खोजेको, यसमा म डिटेलमा जान्न। हामीले यति भनिसकेपछि कस्तो हुनुपर्छ भन्ने कुरा छँदैछ। हामी सबै बोल्न जानिहाल्छौँ, तर सबैले छोड्नुपर्छ है आफ्नो भन्दा भन्दै भित्र बुझ्ने मान्छेले चाहिँ आफ्नो चिज छोडेको छैन है भन्ने बुझिन्छ क्या, फेरि आफ्नो चिज छोडेको छैन। यो चाहिँ एउटा विचार गर्नुपर्छ होइन। अब यति भनेपछि पनि हामीले बुझिहाल्छौँ। माथिर मोहम्मदको कुरा आइरहेको थियो, दाजु पहिला त बडा गर्नुभएको हो, देश त्यही हो, जनता तिनै हुन्, मान्छे त्यही हो, फेरि जितेर आयो होइन, अनि छोड्नु पर्यो त सत्ता त केही समयपछि। समयले धेरै फरक पार्छ। हामीले आजभन्दा 10 वर्ष अगाडि लिएको निर्णय हामीलाई गलत लागिरहेको छ अहिले। हामीसँगै त सहमत छैनौँ र हाम्रा निर्णयहरू हामीले परिवर्तन गरेका छौँ। त्यसो भएको हुनाले एउटै कुरा सधैँ ठिक हुँदैन, परिमार्जन गर्दै जाने हो। र सम्भव छ भने हामी अरू पनि केही साथीहरूलाई कुरौँ र चुनाव चिन्हका लागि हामी निर्णयमा पुगौँ भन्ने मलाई लाग्छ। हामीले एक दुई दिन कुर्दा केही पनि बिग्रिँदैन। अरू साथीहरू जोडिने हुनुभयो अनि फेरि चुनाव चिन्ह नयाँ भनेर प्रचार गर्ने, यस्तो केटाकेटी खेल खेल्न हुँदैन। केटाकेटीहरू त बरु अबोध हुन्छन्, इमान्दार हुन्छन्। हामी चाहिँ जानी जानी खेल्न खोजिरहेछौँ। केही आउने साथीहरूलाई चाहिँ आह्वान गरौँ भन्ने लाग्छ मलाई। बरु यसरी नगरौँ, समितिले काम गरौँ, समितिले बोलाएर कुरा गरौँ, भित्रै कुरा गरौँ, इन्डोर, र एउटा निर्णयमा हामीले आज कन्फर्म गरेको भोलि अरू साथीहरूका लागि नहुन सक्ला।
त्यसरी गरौँ कि भन्ने मलाई लागेको छ। अघि हजुर त्यो बादको कुरा थियो नि, अघि नै आइसकेको छ। कुनै पनि दलमा नहुनेहरू जति हामी एक ठाउँमा हुँदाखेरि एउटा दल भएछ कि, कुनै दलमा नहुने जति एक ठाउँमा बसेपछि एउटा दल भयो। किनकि स्वतन्त्र थिए, पुरानो दलप्रति वितृष्णा बनिसकेका थिए, एक ठाउँमा आउनै पर्छ भन्दा भन्दै त्यो दल बनेछ। अनि स्वतन्त्र उम्मेदवारको लहर पनि त्यही आधारमा भएको। हामी यहाँ जति छौँ नि हामी सबै स्वतन्त्रहरू हौँ। कुनै दलले गरेका काम कुराहरू इत्यादि गलत छन् भनेर म 25 वर्ष पत्रकारितामा रहेँ, मैले कहिले पनि काङ्ग्रेस एमाले माओवादीको भ्रातृ सङ्गठन प्रेस युनियन प्रेस चौतारीको म कहिल्यै सदस्य बनिनँ। म एक्जिक्युटिभ प्रड्युसर, एक्जिक्युटिभ चाहिँ एडिटरसम्म काम गरेँ, कहिल्यै म सदस्य बनिनँ। मेरो जान्थे अरू रिपोर्टरहरू, म कहीँ स्वतन्त्र पत्रकार अभियान भनेर गठन गरेर काम गरेँ। अहिलेसम्म पनि यत्रो वर्ष भयो वकालत गरेको, म डिएलए पिएलए आरपिएलए कुनै पार्टीको चाहिँ वकिलहरूको सङ्गठनमा छैन, साधारण सदस्य पनि। तर स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियान भनेर गठन गरियो, आफ्नै संयोजकत्वमा 62 सदस्यीय केन्द्रीय समिति छ, कुनै पार्टीमा नभएका। अब गर्दा गर्दै त्यो पनि आफैमा अहिले के भन्छन् भने होइन यो कुन पार्टीसँग आबद्ध वकिलहरूको सङ्गठन हो भन्छ, अरू जस्तै के त्यो आफै हुँदो रहेछ। अब हुँदा हुँदै उनीहरू लोकतन्त्रसँग आबद्ध वकिलहरूको सङ्गठन भयो होला। तर हामी सबै वास्तवमा अलिकति केही कुराहरू मिलेको छैन, सामान्य कुरा सबैलाई एकैचोटि गर्न 18 देखि 24 वर्षसम्मका सबैलाई अनिवार्य तपाईँको चाहिँ राष्ट्र सेवामा लगाइदियो भने यसको बेग्लै विज्ञान होला, यी केही तरिकाहरू छन्। त्यो भएको हुनाले हामीले अघि भनेको चाहिँ बादको कुरा जुन छ नि, यो कुनै यी बादले हुँदैन, पुरानो भयो भन्ने पनि एउटा बाधै हो कि त्यो विचार। कति बेला एउटा सोच विचारमा परिणत हुन्छ, त्यो विचार कसरी सिद्धान्तमा विकसित हुन्छ, त्यो सिद्धान्त कसरी पथमा परिणत हुन्छ, त्यो पथ कसरी वादमा जान्छ र वाद कसरी दर्शन बन्छ, यसको क्रोनोलोजिकल अर्डरमा पोलिटिकल साइन्सले डेभलपमेन्ट बताएको छ नि त। हामी त वादतर्फै जान खोजिरहेको छौँ, अहिले हजुरले भन्नुभएको कुरा पनि त्यही हो। तर एउटा यस्तो काम गरौँ जुन कामले वास्तवमा हामीलाई सस्टेनेबल एउटा डेभलपमेन्टको फेजमा पुर्याओस् भनेर भन्नुभएको कुरा हो। त्यही काम गर्न खोज्दा चाहिँ अब हामीलाई यो जुन वादमा आधारित हाम्रो यो संसद छ नि, यसले गर्न दिँदैन। किन गर्न दिँदैन भने एउटा काम गर्न खोज्यो, सांसदलाई खरिद बिक्री गरेर सरकार ढालिदिइहाल्छ। त्यही भएर 15 दिन मात्रै भए पनि सरकार टिकाउन केपी ओलीले पनि नागरिकता अध्यादेश ल्याउनु पर्यो, हामीले खारेज गरायौँ संसदमा। हामी यहाँ वास्तवमा सबै एक एकजना सांसद हौँ, संसदमा नपुगेका सांसद हौँ। अहिलेसम्म सरकारमा गए जति सबैले यति खराब काम गरे, त्यो सबै उनको जिम्मेवारी नै खराब काम गर्ने, हाम्रो त्यसलाई सुधार गर्ने भयो। हेर्नु, नागरिकता अध्यादेश ल्याउने खारेज गर्ने हामीले, प्रतिपक्षी सांसदको काम होइन त्यसलाई खारेज गर्ने, आइफा ल्याउने खारेज गर्ने हामीले, गुठी विधेयक ल्याउने खारेज गर्ने हामीले, हरेक कामहरू हामीले खारेज गर्ने जो प्रतिनिधि सभाको सदस्यलाई गर्नु पर्थ्यो। हामी सबै यहाँ सांसद भइरहनु पर्दैन, हामीले सांसदको भन्दा बढी जिम्मेवारीपूर्वक काम गरेका हामी एक एक सांसदहरू यहाँ उपस्थित भएका काम गरेका छौँ। हामीले संसदले गर्ने काम, संसदलाई निर्देशन दिएका छौँ अदालतबाट, यो कानुन बनाऊ, यो खारेज गर, संसदलाई निर्देशन दिन सक्ने काम गरेका छौँ हामीले सडकबाट, अदालतबाट। त्यो भएको हुनाले अहिले हामीले यी कुराहरूलाई राम्रोसँग लिएर जनताको बिचमा जाने हो भने सधैँ जसले बिगारेको बिगारै गर्यो र त्यसलाई सुधार्ने मात्रै हामीले काम गऱ्यौँ, हाम्रो कुरा बुझ्दैन र जनताले बुझ्छ। जरुरी एउटै कुरा छ, अझै एकताबद्ध बनेर जाउँ। अरू साथीहरूलाई पनि हामीले समेटेर यो समितिले एउटा चुनाव चिन्ह निर्धारण मतलब कन्फर्म गर्नका लागि भित्रभित्र काम गरौँ। आजै यहीँनिर हामीले यो चुनाव चिन्ह भनेर घोषणा नगरौँ भन्ने पक्षमा म छु। समितिले काम गरौँ यसका लागि, अरू साथीहरूसँग पनि चित्त दुखाउने काम नगरौँ। केही साथीहरूसँग कुराकानी भइरहेछ, मैले सकेँ, धन्यवाद।
गर्ने, त्यहाँबाट कस्तो कुरा साथीहरूले गर्नुहुन्छ, कसरी सबैलाई घुलन बनाएर लैजाने, मैले पनि यो कुरा राखेको थिएँ र यो कुरा चाहिँ यसरी जानुपर्छ भनेर सबैको अपनत्व फिलिङ होस् भन्नको लागि चाहिँ यो हामीले यो छलफलको आयोजना गरेका हौँ। र खास गरेर चाहिँ अरू आज चारजना साथीहरू, राजनीतिक दलका साथीहरू पनि आउनु भएको छ, उहाँहरूको कुरा पनि सुन्ने एकदम खुसी लाग्यो।
कि हामी यो देशमा केही गर्छौँ भन्ने भावनाका मान्छेहरू, पार्टीहरू, समूहहरू, अभियानहरू, अभियन्ताहरू सबै जोडिन चाहनुहुन्छ भने झट्ट हामी गएर तपाईँको चाहिँ हामीले घोषणा गरेर अब ठ्याक्क ल हामी त गयौँ है, तिमीहरू आउने भए आओ, अब हामी त हिँड्यौँ। एकजना साथी हुनुहुन्थ्यो, घोडा चुनाव चिन्ह थियो, हामी 31 दल बसेका थियौँ। ल साथीहरू तपाईँहरू जे गर्ने हो गर्नुहोस्, मेरो घुँडा त लगाम कस्यो दौडिन्छ भन्नुभयो, उठेर हिँड्नुभयो होइन। अनि त्यस्तो गर्ने पक्षमा चाहिँ हामी होइन। र अब कतिपय साथीहरूले एकदम दिलबाट बोल्नु भएको छ, बनावटी कुरा मलाई लाग्छ कुनै पनि नेताले कुनै पनि साथीले बोल्नु भएको छैन, बडा गम्भीर छ यस्तो। यो चाहिँ एउटा शास्त्र आस्त्र भनौँ न, हाम्रो यो विचार विमर्श नै हो। यसले चाहिँ सबैको क्वालिटीलाई चाहिँ बढाउँछ। कुराहरू सुन्ने आउने त्यसलाई परिमार्जित गर्ने र राम्रो के छ भने एउटा टोनले पनि ठुलो असर गर्छ। त्यसो भएको हुनाले सबैको सहभागितामा हामीले कुरा राखेका छौँ है भन्दाखेरि हामी यो फाउन्डेसन निर्माण गरेर जाने प्रक्रियामा छौँ। हुन त हामी धेरैचोटि बस्यौँ भन्दाखेरि त अब मिटिङको रूपमा हामीले माइन्युट गरेको त 16वटा माइन्युट रहेछ, तर हामी बस्ने त प्रायः जसो दैनिक हामी चारवटा नेता त तपाईँको ल आज यहाँ बसौँ है त यो कुरा छलफल गर्न पर्यो भने मसिनो मसिनो कुरामा पनि हामी छलफल गरेका छौँ, जुन यहाँ साथीहरूले कुरा उठाउनु भएको छ। जहाँसम्मको कुरा छ बातको कुरा, विचारको कुरा, कार्यक्रमको कुरा, हामी कसरी जाने भन्ने कुरामा चाहिँ सबै चिन्तन मैले त राति सपना पनि चाहिँ त्यही देख्न थालेको छु। साथीहरू कसरी चाहिँ यो ट्र्याकलाई समातेर जाने र साँच्चै नेपाली जनताले, नेपाली नागरिकले खोजेको चाहिँ तपाईँको घाँस र बाँसको कुरा, सास र घाँसको कुरा, शिक्षा स्वास्थ्य र चाहिँ रोजगारीको कुरा, यो धरतीमा भएका साधन स्रोतलाई प्रयोग गरेर राज्यले आमाको भूमिकामा पिटी पिटी खुवाओस्, पिटी पिटी कपडा लगाओस् भनेर जुन चाहिँ तपाईँको पुण्य सरले भन्नुभयो, आहा त्यस्तो खालको राज्य हामीले बनाउनको लागि हामीसँग के छ त सोच, हामीसँग के छ त सिद्धान्त, हामीसँग के छ त बाटो, हामीसँग के छ त कार्यक्रम भन्ने कुरालाई हामीले तिनवटा चारवटा कुराबाट चाहिँ हामीले चाहिँ संश्लेषण गरेर निकाल्छौँ र त्यो बाटो क्लियर हाम्रो बाटो चाहिँ तपाईँको अहिले चाहिँ कुनै कुनै ठाउँमा 8 लाइनको बाटो बनेको छ, हामी 16 लाइनको बाटो बनाउने हो हिँड्ने, जहाँ सबैजना चाहिँ तपाईँको त्यो सहरका मान्छे हिँडौँ भने पनि हिँड्ने बाटो चाहिँ हामीले बनाउने हो। त्यो बाटो कस्तो हुन्छ भन्दाखेरि त्यो बाटो समवाद र सुविधा राज्यको बाटो हुन्छ। जबरजस्ती सुविधा जन्मदै राज्यले देखेर त्यो बाटो हिँडाउने सिचुएसन बन्छ। त्यसमा हामीले सर्वपहिचानवादको कुरा गरेका छौँ। यो धरतीमा जन्मने हरेक जात जाति मात्रै होइन, कीट पतङ्ग र बोट बिरुवाले पनि यो देवभूमि हो, यो चाहिँ तपाईँको मृत सञ्जीवनीको भूमि हो, यो मानव सभ्यताको भूमि हो, यो मानवताको भूमि हो। यहाँ आइसकेपछि स्वर्गको एहसास हुन्छ भन्ने हिसाबले सबैको समग्र रूपलाई हामीले चाहिँ तपाईँको सर्वपहिचानवाद भन्छौँ। त्यो मान्छेको जाति मात्रैको कुरा होइन। हामीले बुझाइमा छलफल गर्दै जाउँला, डिबेट गर्दै जाउँला, त्यसको कुरा ल्याउँला र यो सधैँभरि हामी सधैँभरि बाँच्ने पनि होइन र कुनै पनि विचारले पब्लिकलाई चाहिँ नागरिकलाई अपलिफ्टमेन्ट गरेर बराबरी लेभलमा आउने सक्षमतामा ल्याइसकेपछि फेरि यस्ता टुल्स, यस्ता मेथोडोलोजी चाहिने पनि होइनन्। हामीलाई त अहिले अनेक तालका टुलहरू चाहिने हुन्छन्। यो हुन्न, यसलाई छोइछिटो, यसलाई छोइछिटो भन्ने कुरा मेथडमा हुँदैन, अपलिफ्टमा हुँदैन, ल्याउने कुरामा हुँदैन, सुविधामा हुँदैन। त्यसो भएको हुनाले हामीले सबैको सम्मिश्रण गरेर त्यसपछि हामी नेपालवादको कुरा गरेका छौँ। कस्तो राम्रो कुरा गर्नुभयो उहाँले। हामीले उत्पादनमुखी चाहिँ अर्थव्यवस्था बनाउन हाम्रो व्यवस्थापन कस्तो हुने त? हामी अर्थशास्त्री हौँ, पढेका छौँ, तर चाहिँ प्रयोग नगरिकन अर्थशास्त्रीको काम हुँदो रहेनछ, त्यसको बोल्ने मात्रै काम हुँदो रहेछ। त्यस कारण प्रयोगको लेभलमा चाहिँ वास्तविक प्रयोगमा कसरी आउँछ भन्ने कुराको मेथडलाई पनि सिस्टमेटिक हुने, व्यवहारिक हुनु पर्यो। थेसिसका कुरा र चाहिँ तपाईँको के अरे भाषणका कुराले होइन, व्यवहार हुन पर्यो र फिल्डमा प्रयोग हुने खालको इन्भाइरोमेन्ट क्रिएट गरेर जाने खालको हामीले चाहिँ कल्पनाको रूपमा होइन कार्यान्वयनको रूपमा लैजाने कार्यक्रम बनाउने र त्यो सोचबाट लैजाने खालको चाहिँ हामीले सिचुएसन निर्माण गर्नु पर्यो। नेपाल बालले पनि त्यही भन्छ होला, यो धरतीको टेरेस्टोरी जुन नाम छ नेपाल, त्यो भित्र म नेपाली हुँ, मेरो पहिचान यो हो, म संसारको अग्लो ठाउँमा चाहिँ मानव सभ्यताको ठाउँमा जन्मेको नेपाल हो, संसारको शिर उच्च छ, नेपाल यस्तो हुनुपर्छ भन्ने त होला नि नेपाल बालले, होइन? त्यही त होला नि त। सम्पूर्णको चाहिँ त्यसले चाहिँ फोकस गरेर देखाउने होला। र हाम्रो सिस्टम कस्तो हुने त भन्दाखेरि अहिले हामीले प्राप्त गरेको लोकतन्त्र त्यसमा हामी अझ उन्नत रूपमा हामी एक्सर्साइज गरेर जान्छौँ, हाम्रो मेथड चाहिँ यो हुन्छ भनेर हामी समग्र यहाँ कसैले मेरो कुरा परेन, यहाँ राम्रो राम्रो राम्रोको बास्केट बनाउँछौँ। त्यही भनेको रमेश सरले बेटरमेन्टको बास्केट बनाएर मिल्टिङ पोइन्टमा ल्याउँ भनेको त्यही हो। कसले कसरी बुझ्छ, कसले कसरी ल्याउँछ भन्ने मान्छेले त तपाईँको हामीले सबैको मुख थुन्न त सक्दैनौँ, तर नेताहरूले चाहिँ हामीले यो बुझेका छौँ कि हाम्रो हिँड्ने बाटो आमाले सेवा गरेको जस्तो हुन्छ, डहर हुन्छ। त्यसो भएको हुनाले सबैका कुरा यहाँ हुन्छन्, कसैले मन खुम्चाउनु पर्दैन। आमाको अगाडि कुनै पनि बच्चाले मन खुम्चाउँदैन। त्यस कारण चाहिँ हामी यो परिस्थितिबाट अगाडि जान्छौँ। र धेरैजसो चाहिँ हामीले हाम्रो पुण्य सरले पनि भन्नुहुन्छ, म चाहिँ सबै चिज चाहिँ छोडेको छु त, मैले पनि भन्छु सबै चिज छोडेको छु, स्वागतजीले भन्छ सबै चिज छोडेको छु। यहाँ लिने कोही छैन। यहाँ अस्ति हामी चाहिँ त्यहाँ छलफल हुँदाखेरि सबैले छोड्ने होडबाजी गर्दाखेरि यिनीहरू त मिलेका छैनन् भन्ने जस्तो आभास आयो। हामी सबैले तैँले ले, तैँले ले, तैँले ले भन्ने लिने मान्छे नभएर पो चाहिँ तपाईँको मिलेका छैनन् जस्तो चाहिँ तपाईँको कुराकानी भयो। त्यस कारण चाहिँ हामी यो लेभलमा छौँ र साथीहरूलाई हामी यो एहसास दिलाउन चाहन्छौँ कि हरेक यो देशको चाहिँ तपाईँको नागरिकले मेरो पार्टी हो, मेरो विचार हो, मैले यसमा तपाईँको कन्ट्रिब्युट गर्नुपर्छ भन्ने खालको भावना ल्याउने हिसाबले हामीले प्रोग्राम बनाउँछौँ, नीति सिद्धान्त कार्यक्रम बनाउँछौँ, त्यो प्र्याक्टिकल बनाउँछौँ। त्यसो भएको हुनाले सबै समूह, सबै पार्टीहरू जो चाहिँ हामी लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्छौँ, हामी मिलेर जाउँ। यसको लागि चाहिँ स्पेस एकदम खुला छ। हामी दिलैदेखि चाहिँ तपाईँको चाहिँ यसलाई स्वागत गर्छौँ र कुनै पनि रिजर्भेसन हामीले लिँदैनौँ। कोही साथीले ल गिरी सर तपाईँले चाहिँ हामीलाई सपोर्ट गर्नुहोस्, अब यो काम चाहिँ म पुरा गर्छु भनेर कुनै तपाईँको चाहिँ युवा आयो, उनी युवा भनेको चाहिँ तपाईँको त्यो मस्तिष्कको भन्न पर्यो, हाम्रो साथीले वहीँ भन्नुभएको छ भन्दा त्यस्तो हिसाबले आयो भने हाम्रो कुनै पनि रिजर्भेसन चाहिँ रहँदैन। त्यसो भएको हुनाले यसलाई एक दिन अझै पनि यो यति लामो चाहिँ कुरा त अझ स्वागतजीले भन्नुभएको छ, अझै 2-3 दिन अझै गरौँ, कोही साथीसँग अझै बातचित गरेर एकैचोटि गरौँला। अघिल्लोचोटि नै गर्नेवाला थियौँ हामीले, त्यहीँ हार्दिक होटेलबाटै घोषणा गर्नेवाला थियौँ, तर चाहिँ के भन्दाखेरि सबैको अपनत्व हुन पर्यो, यसलाई चाहिँ अलिकन चाहिँ समय लैजाउँ भनेको। तर अब समय चाहिँ घर्किसक्यो, आज घोषणा भइसक्यो। त्यसो भएको हुनाले चाहिँ समय अप्ठ्यारो छ, छलफल गरौँ। हामीले चाहिँ रविजीलाई ल्याउन कोसिस गरेको हो। अब म उहाँको पार्टी कार्यालयमा गएँ, चिठी छोडेँ, अब कम्युनिकेट गराएँ, अनि उहाँबाट के हुन्छ, त बरु आज आउनुहोस्, ठिक छ नि त, अब चुनाव चिन्ह हामीले घोषणा गर्दैनौँ, छलफल गरौँ, अब सहकार्य गरेर जान सकिन्छ। अब अहिले मात्रै अब हाम्रो केही छैन रिजर्भेसन, ठिक छ छलफल गरौँ भन्दाखेरि अब उहाँ बाहिर हुनुहुन्छ, अहिले छलफलमा उहाँ आउनुहुन्न, हामी पनि आउँदैनौँ भन्ने कुरा उहाँ चाहिँ अब एकदम त्यो जवाफ दिइसके पछाडि अब रविजीसँग त कोसिस गर्ने ठिकै छ, हामीले बचाउनुपर्छ, राजनीतिमा उहाँ आउनु भएको छ, उहाँ भोलि चाहिँ तपाईँको मङ्सिर पछाडि रविन्द्र मिश्र नबन्नुहोस् होइन, जसरी पनि शक्तिलाई सञ्चय गरेर जाने कुरामा हामी सकारात्मक छौँ। उहाँले के धारणा लिनुहुन्छ होइन, उहाँको धारणा हामीले लिएर कसरी समराइज गर्न सकिन्छ, हदैसम्म लचिलो भएर हामी चाहिँ यो रूपमा जान्छौँ। र चारवटा नेताहरूमा चाहिँ तपाईँको कोही चर्को बोल्ला, कोही मसिनो बोल्ला, कोही चाहिँ तपाईँको अलिकन घुमाउरो पाराले बोल्ला, तर भाव र विचार एउटै छ। हामी कुनै पनि हालतमा यो धरतीलाई रक्षा गर्ने हो र भएका तमाम समस्यालाई समाधानको बाटोमा हामी जान्छौँ र 100% सहभागिताबाट 100% समस्या समाधानको बाटो हामी निकाल्छौँ। र यही कुरा हामी जनतामा लिएर जान्छौँ, नागरिकमा लिएर जान्छौँ, हामी राष्ट्रव्यापी रूपमा आन्दोलनको रूपमा जान्छौँ, हामी बुझाउने रूपमा जान्छौँ, हामी पढाउने रूपमा जान्छौँ र यो हिसाबबाट चाहिँ हामी जाने तय गर्छौँ। त्यसो भएको हुनाले साथीहरू सबको दिल दह्रो बनाएर सबै कुरामा चाहिँ सबैले होस्टेमा होइसे गरेर जाउँ र सबै साथी आज आउनुभएका नयाँ साथीहरूलाई पनि म एकदम आग्रह गर्छु, तपाईँहरूको चाहिँ केही छ विचार सिद्धान्त नयाँ राम्रोको लागि चाहिँ के छ ल्याउनुहोस्, राखौँ, जाउँ, राम्रोको बास्केट बनाऊँ। दुनियाँले हेर्दाखेरि आहा कस्तो राम्रो राम्रो कुरा रहेछ, यो कुरा भयो भने त हामीलाई चाहिँ तपाईँको स्वर्ग नै भयो, हामीलाई सबै सुविधा नै हुने भयो भन्ने खालको चाहिँ बाटो बनाएर जाउँ भन्दै मेरा कुराहरू चाहिँ यहीँ राख्छु। हस्, धन्यवाद, नमस्कार।
आदरणीय विशिष्ट व्यक्तित्वहरू, मैले यो किन भने अब हामीले कहिले पनि एड्रेस गर्दाखेरि यति भन्दै सिद्धियो है। आदरणीय विशिष्ट व्यक्तित्वहरू है, यो हामीले चाहिँ सुशासन पार्टीमा यही सिकाएको छौँ, कसैलाई चाहिँ एड्रेस गरेर समय खेर फाल्नु हुँदैन। अब हामी एक ठाउँमा जुट्दैछौँ, जुट्नै पर्छ, जुट्नै पर्छ। आदरणीय विशिष्ट व्यक्तित्वहरू सिद्धियो। सबभन्दा पहिला त यहाँहरूलाई छोटो समयमा पनि यत्रो उपस्थिति भइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हजुरहरूको कन्ट्रिब्युसन, हजुरहरूको जे जे कुरा भन्नुभयो अमेजिङ, असाध्यै राम्रो छ, आफ्नो पर्सपेक्टिभबाट गजब छ। अब यो गजबलाई तिनवटा शब्द यहाँ आएको छ, मैले यहाँ नोट गरेको छु। डिसिजन चाहिँ गर्नुपर्छ। के डिसिजन? डिसिजन भनेको के हो? किलिङ your choice, न त डिसिजन हुँदैन। किलिङ your choice, एउटा शब्द आएको थियो इम्पोसिबल। इम्पोसिबल भनेको I am possible, सम्भव छ। र तिनवटा शब्द यहाँ आएको मलाई बडा मजा आएको छ। यहाँ कति साथीहरूले भित्रबाट बोल्नु भएको छ, कतिपय कुरालाई धेरै कुरा थाहा छैन तर भित्रबाट नै उहाँले बोलिरहनु भएको छ। त्यस्तो व्यक्तिको म चाहिँ असाध्यै के गर्छु, अप्रिसिएट गर्छु। घुमाउने सुमाउने काम के छैन, जे देख्नु भएको छ त्यही बोल्नु भएको छ, धन्यवाद छ। अब यो हाम्रो यो चाहना, यो अहिले दुई तिनवटा शब्द आएको थियो, यो म सम्झाएँ यहाँहरूलाई। एउटा फ्युजन भन्ने शब्द आएको थियो, एउटा घुलन भन्ने शब्द आएको थियो, फ्युजन, घुलन। र मैले भन्ने गरेको थियो मेल्टिङ पट। आज घोषणा भयो, मन्त्री परिषदबाट चाहिँ निर्णय 4 गतेलाई भन्ने भयो भन्ने सुन्नमा आयो। त्यसपछि कतिपय कुराहरू हामीले गर्न सक्दैनौँ। अब त्यो गर्न नसक्ने कुरामा हामी गर्नुपर्छ भन्ने कुरा पनि छैन। अब के के गर्न सकिन्छ त, यो अहिलेको एक्जिस्टिङ कानुन अनुसार हामीले के के गर्न सकिन्छ, अब त्यसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। अब तिनवटा एजेन्डा थियो साथीहरू, धेरै छलफल गरेर हुँदैन। तिनवटा एजेन्डा छ। सबैले अझ पनि मैले भन्नुपर्दाखेरि हामी आफ्नै डम्फु बजाइरहेका छौँ, आफ्नै डम्फु, क्या डम्फु बजाउन हामीले छोड्दैनौँ। चुनाव चिन्हमा पनि त्यही आफ्नै डम्फु बजाइरहेका छौँ। अब होइन, आफ्नो डम्फु नबजाउँ। चुनाव चिन्हको लागि म तिनवटा एजेन्डामा तिनवटा मान्छेलाई म जिम्मा लगाउँछु। मलाई विश्वास छ तपाईँहरूले त्यसलाई एक्सेप्ट गरिदिनुहुन्छ होला। तिनवटा मान्छेलाई चुनाव चिन्हमा के छ भन्दाखेरि पार्टी पार्टीलाई भने पनि सबैले आफ्नो डम्फु बजाउँछन्। यहाँ एउटा चाहिँ इन्डिपेन्डेन्ट आएको मान्छेलाई उहाँलाई हामी के गर्छौँ, टास्क दिन्छौँ। उहाँले के गर्नुहुन्छ, सबैसँग समन्वय गर्नुहुन्छ। यहाँ हामी 8 पार्टी मात्र होइन साथी हो, काङ्ग्रेस कम्युनिस्ट बाहेकका अरू सबै पार्टीलाई यो ठाउँमा हामीले तान्नुपर्छ। एक ठाउँमा उभिन सकेनौँ भने यसको रिजल्ट आउँदैन। रिजल्ट नआइकन तपाईँ हामीले केही पनि गर्न सक्दैनौँ। तपाईँ त्यो कुर्सीमा नआइकन तपाईँले के जति हल्ला गरे पनि केही हुनेवाला छैन। त्यो कुर्सीमा पुग्नको लागि, कुर्सीमा किन पुग्ने भन्दाखेरि सेवा गर्नको लागि, सेवा गर्नुको लागि त्यो कुर्सीमा पुग्नको लागि एक ठाउँमा हामी 4 पार्टी या 4 पार्टी भन्नु आवश्यकै छैन, यो 8 पार्टी भन्नु आवश्यक छैन। अरू साथीहरूलाई पनि, इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई पनि, इन्डिपेन्डेन्टमा यो चाहिँ विभिन्न उसमा लागेका मान्छेहरूलाई पनि हामीले एक ठाउँमा, अब धेरै समय चाहिँ छैन, फेरि कति साथीहरूले 5 दिन भन्नुभएको थियो, म अब 2 दिन भन्छु। 2 दिनमा एकजनालाई म जिम्मेवारी दिन्छु है, उहाँले नो डिनाइ प्लिज नगरिदिनुहोस्, तपाईँलाई यो देशको माया छ, तपाईँ कुनैसँग ऊ आग्रह पूर्वाग्रह पनि तपाईँमा छैन, तपाईँलाई मकैको घोगा गर्नुपर्छ भन्ने पनि छैन, तपाईँलाई त्यो के सिंह गर्नुपर्छ भन्ने पनि छैन, किताब पनि भन्नु छैन, हजुरको चुनाव चिन्ह के छ, घर भन्नु पनि छैन। त्यो त्यस्तो व्यक्तिलाई म टास्किङ दिन्छु। तपाईँले अनि छान्नुहोस्, 2 जना 3 जना छान्नुहोस् र 2 गते, 2 दिनपछि 21 गते 1300 बजे सबै साथीहरू आउनु पर्दैन। 21 गते 1300 बजे है, अनि नेपाल सुशासन पार्टीको अफिस छ, अरू छ भने भन्नुहोस् है, त्यहाँ जहाँ बसे पनि हुन्छ, त्यहाँ हामी कहाँ स्पेस छ, पैसा तिर्नु पर्दैन, यहाँ हामीले पैसा तिर्नुपर्छ।
त्यहाँ पैसा तिर्नु पर्दैन। 21 गते 3 2 बजे 1 बजे तपाईँले प्लिज इन्डिपेन्डेन्टसँग नि छलफल गर्नुहोस्, अरूसँग नि छलफल गर्नुहोस्, कुनै मनमा चाहिँ बायस नगर्नुहोस्। तपाईँ बायस चाहिँ हुनुहुन्न है साथीहरू, तपाईँ प्रिजुडिस हुनुभयो भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। यहाँ हाम्रा अभिव्यक्तिहरू कता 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 प्रिजुडिस छन्, बायस छन्, यसबाट हामीले अर्को सिराबाट नयाँ सिराबाट जानुपर्छ। म एउटा चाहिँ अनुरोध गर्दछु, दिनेशजी तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ, तपाईँलाई यो देशको माया छ, तपाईँ यो चुनाव चिन्ह निर्णय तपाईँले गर्नुहोस्, हामी सबैले साथ गर्छौँ। उहाँको एउटा उसमा चाहिँ एउटा चाहिँ उ गरिदिनुहोस् दिनेशजीको उसले, दिनेशजीले चुनाव चिन्ह जे ल्याउनुहुन्छ उहाँले चुनाव चिन्ह, त्यो हामीले मान्नुपर्छ, नत्र के हुन्छ यसरी नै लम्बेर जान्छ। यदि तपाईँहरू मान्नुहुन्छ भने उहाँ न्युट्रल हो मान्छे, उहाँ नेपाल सुशासनको पनि होइन, केही अरू पार्टीको पनि होइन, जनमोर्चा के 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 मोर्चाको केही पनि होइन, बीपीको पनि होइन, केही पनि होइन। दिनेशजीको अध्यक्षमा बनाइदिनुहोस्। चुनाव चिन्ह उ गर्न तपाईँ तयार हुनुहुन्छ?
ठिक ठिक ठिक।
अब तपाईँले यहाँ को को राख्नुहुन्छ तपाईँको जिम्मा है, 2 जना 3 जना 5 जना कति राख्नुहुन्छ तपाईँको त्यो टाइम कति, तपाईँले कति दिन, 5 दिन, अर्को स्याटरडे
अर्को स्याटरडे त्यो त चुनाव चिन्हलाई त समस्या भएन सर, त्यो त 5 दिन 7 दिनै भनौँ
होइन, स्याटरडे त एउटा कार्यक्रम गर्ने भन्नुभयो, त्यो एउटा गरौँ हामी, ठिक छ।
के अरे
न।
चुनाव चिन्हको लागि त धेरै दिन
होइन,
हामी स्याटरडे सबै कुरा फ्ल्यास गर्ने,
लाग्छ।
फाइनल, ओके स्याटरडे सबै फाइनल गरौँला है,
सार्वजनिक समारोह राम्रो गर्ने, फाइनल गर्ने त्यो अगाडि सर।
यही स्याटरडे होइन,
हजुर सर,
अर्को स्याटरडे।
अर्को
पर्सि त शनिबार भइसक्यो सर, अर्को स्याटरडे।
ल तपाईँको टास्क चाहिँ दिनेशजी,
पर अलि बिचमा गर्नु, पर गर्छ 7 दिन भयो, 8 दिन भयो।
त्यो त फाइनल त बिचमै गरौँला सर, तर एउटा चाहिँ हामी यो बृहत प्रोग्राम गरौँ कि सार्वजनिक प्रोग्राम गरौँ, त्यसमा भेला पनि राम्रै गरौँ, देशको सर्वपक्षीय भेला गरौँ, त्यसमा चाहिँ महिला, जात जाति होइन, सबै पिछडा वर्ग सबैको
त्यो चाहिँ त्यो चाहिँ शनिबार नराखेर अलिकति अगाडि 3 दिन जति बाँड्ने न,
दिनेशजी, दिनेशजी ठिक छ।
सहभागिता पनि होस् होइन, मिडियाहरूको पनि होस् होइन, फ्ल्यास गर्ने भन्ने कुरा चाहिँ के सर, फ्ल्यास गर्ने, बृहत गर्ने,
ल फ्ल्यास गर्ने बेलामा बृहत गरौँला, धेरै समय नलिउँ, त्यो बेला केही डिस्कसन हुँदैन, फ्ल्यास मात्र हुन्छ।
त्यो फ्ल्यास लगायत हाम्रो
मान्छे सर्टेन मान्छेले यो चुनाव चिन्ह हाम्रो, यो चाहिँ विचार, यो
हो त्यो र हाम्रो एजेन्डा सहित हुन्छ सर, एजेन्डा दर्शाउनु सहित हुन्छ,
बिचमा फाइनल हुन्छ, ठिक
विचार, अनि यसरी हामी चाहिँ चुनावको चाहिँ उ गर्छौँ भनेर हामी अगाडि बढ्ने, त्यो मात्र हुन्छ, अरू यहाँ डिस्कसन हुँदैन।
विचार सहित हुन्छ। डेफिनेटली।
यो समय खेर फाल्ने, हामीले यो समय खेर फाल्ने हामी अफोर्ड गर्न अब सक्दैनौँ।
ठिक छ, यस्तो डिस्कसन हुँदैन सर, त्यो सकिन्न, सही हो सर।
अब तपाईँ चुनाव चिन्हको लागि रेडी? ल तपाईँको जिम्मा, खाजा खाएपछि कतिजना राख्ने तपाईँको जिम्मा।
रेडी सर।
ल यो ठिक छ, सबैलाई ठिक छ यो कुराहरू,
एकदम ठिक छ, एकदम
ठिक राम्रो।
सबै एग्री?
स्वीकार छ
ओके, अब नेक्स्ट एजेन्डा जाउँ है त सरहरू। फेरि म एउटा रिइटरेट के गर्छु भने हामी 8 पार्टी मात्र एक ठाउँमा हुने होइन, बृहत इस्ट्याब्लिसमेन्ट बाहेकका यो देशलाई साँच्चीकै माया गर्छु भन्ने, हुन त उनीहरूले पनि माया गर्छु भनेकै हुन्, तर गरेनन्। अब गर्छु भनेर एउटा अठोटका साथ, इमान्दारीका साथ अगाडि बढ्नेकोमा अब अर्को एजेन्डा के छ भन्दाखेरि हाम्रो साझा चुनाव चिन्हको प्रब्लम सल्भ भयो। अब घोषणा हाम्रो बेसी के के गर्ने त जनताको सामुन्ने घोषणापत्र भन्ने हुन्छ नि, त्यो विचार हाम्रो के त, त्यो पनि हामीलाई चाहियो, जनताको सामुन्ने त हामीलाई चाहियो, बुझाउनु पर्यो है। त्यसको लागि खोइ हाम्रो अलिकति हाम्रो एक्सपर्ट हुनुहुन्थ्यो, कहाँ जानुभयो हाम्रो मेन एक्सपर्ट स्वागतजी कहाँ जानुभयो?
बोलाउँ बोलाउँ।
अब मैले चाहिँ उहाँलाई राख्ने मेरो सोच थियो है, एउटा चाहिँ विचार एउटा हुन्छ नि, एउटा घोषणा, एउटा चाहिँ हामी चुनाव जाँदाखेरि यो घोषणापत्र, सबैको घोषणापत्रहरूलाई, सबैको विचारलाई एउटा बास्केटमा राखेर उहाँले सर्टेन कुरा मात्र, सबै गर्नुपर्ने कुरा केही पनि छैन। चुनावमा जाँदाखेरि सर्टेन बेसिक कुराहरू उहाँले के गर्नुपर्छ, उहाँले तयार गर्नुपर्छ।
कति दिन लाग्छ भन्नु
अब उहाँ नभइकन कसरी भन्ने भएको छैन।
होइन नि, कहिले घोषणा भएको छ
ल स्वागत नेपालजीले के गर्नुहुन्छ, अर्को यो विशाल उसमा उहाँले हामी यो एजेन्डा लिएर चुनावमा हामी जान्छौँ भनेर उहाँले गर्नुहुन्छ। यो सबै साथीहरू एग्री?
एग्री।
त्यसकारण त्यो कसैले if and but हुँदैन है, त्यो तर भन्ने शब्द, इफ भन्ने शब्द, बट हटाइदिनुहोस् तपाईँको डिक्सनेरीमा। तर तपाईँले जति भूमिका बारे पनि तर भन्ने बित्तिकै सिद्धियो, त्यो पहिला कुरा सबै खेर गयो डस्टबिनमा गयो है, त्यो तर भन्ने शब्द हामीमा हुँदैन त्यो। अब त्यसपछि आयो त्यो घोषणा पनि भयो है, त्यसपछि चुनावको लागि परिचालन गर्नु पर्यो, सातै प्रदेशमा हामी जानु पर्यो, सातै प्रदेशमा जानु पर्यो, ठाउँ ठाउँमा जानु पर्यो, ठाउँ ठाउँमा गएर त्यसपछि हामीले फलानु को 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 उठ्छ भनेर हामीले निर्णय पनि गर्नुपर्ने हुन्छ। मेरो चाहिँ तपाईँहरूलाई एउटा सल्लाह के भने ठाउँ ठाउँमा गइसकेपछि मात्र 165 ठाउँको हामी घोषणा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यसमा हामी छलफल गर्न सक्छौँ। सातै प्रदेशमा गइसकेपछि त्यहाँ चाहिँ कस्ता कस्ता मान्छे आउँछन्, त्यो घोषणाबाट के हुन्छ, ए यिनीहरू एक ठाउँमा उभिए, एउटा विचारसँग आए, अनि त्यसपछि हामीले ठाउँ ठाउँमा गरेपछि राम्रा राम्रा मान्छे पनि आउँछन्, आह्वान गर्ने आउँछन्, त्यसपछि हामीले डिसाइड गर्ने हो कि भन्ने एउटा मेरो प्रपोजल हो। अनि अर्को चाहिँ यो समानुपातिकमा यो यताउता गर्ने कामै छैन। समानुपातिकमा यो देशलाई कुनै पार्टीको मान्छे राख्ने होइन, यो देशलाई जसले चाहिँ आफ्नो क्षेत्रबाट, विभिन्न क्षेत्रबाट, कृषि क्षेत्रबाट, कहाँबाट कहाँबाट जसले उत्कृष्ट योगदान पुऱ्याएको छ उनीहरूको नाम राख्ने, हाम्रो पार्टी सार्टीको नाम राख्ने। यो गर्दा के हुन्छ साथी हो, जनताले एक्सेप्ट पनि गर्छ, एक्सेप्ट पनि गर्छ। यही हो तपाईँ हामीले गर्नुपर्ने सेक्रिफाइसै यही हो। त्यसकारण त्यो गरौँला। त्यसपछि चुनावमा यो सबैको संयोजन चाहिँ कसले गर्नुहुन्छ भने हाम्रो एकदम म्याच्योर्ड हुनुहुन्छ, बुझेको हुनुहुन्छ रोमलाल सरले। तिनवटा कमिटी हुन्छ, सबैको उहाँले के गर्नुहुन्छ, कोअर्डिनेसन, कोअपरेसन चाहिँ रोमलाल सरले गर्नुहुन्छ। ताली जाओस् एउटा फेरि। त्यसपछि अर्को आयो चुनावमा हामी कहाँ कहाँ जाने, के के जाने, सात प्रदेशमा जाने, त्यसको योजना कसले बनाउनुहुन्छ, हाम्रो पुण्य सरलेको संयोजना उहाँले बनाउनुहुन्छ। त्यो कहाँ कहाँ जाने, के के गर्ने, निर्वाचन परिचालन कहाँ जाने, के गर्ने, कसलाई के गर्ने भन्ने कुरा उहाँले गर्नुहुन्छ।
निर्वाचन परिचालन।
उहाँको संयोजनमा उहाँले डिसाइड गर्नुहुन्छ। साथी हो, यो सुदूरपश्चिम जाउँ, होइन अहिले पूर्व जाउँ, पश्चिम जाउँ, कहाँ जाउँ, हिमाल जाउँ, पहाड जाउँ, तराई जाउँ, पुण्यजीले गर्नुहुन्छ। अनि त्यसमा अरू हामी सबैले सहयोग गरेर यसलाई यताउता नगरौँ साथी हो, किन राष्ट्र निर्माण गर्नु छ, यो देश बनाउनु छ, बेमानहरूलाई विस्थापित गर्नु छ, लुटेराहरूलाई विस्थापित गर्नु छ। यी मैले त भन्ने गरेको थिएँ, यो देश कस कसले चलायो, कहिले यो देशमा पकेटमाराले यो देश चलायो, कहिले चोरले चलायो, कहिले डाकाले चलायो, उहाँहरूलाई त्यहाँबाट विस्थापित गर्नु छ। त्यो विस्थापितमा हामीले if but यताउता हेर्ने कुरा आउँदैन, सिधा अगाडि बढेर बुलडोज जस्तो भएर अगाडि बढ्नुपर्छ, अनि मात्र सम्भव छ। यति भन्दै अन्तमा यहाँहरू फेरि यसरी आइदिनु भयो, यसरी सुनिदिनु भयो, यसरी पार्टिसिपेट गरिदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो, मनबाट मुटुबाट आफ्ना कुरा राखिदिनु भयो। र तपाईँहरूलाई भन्छु, यो राख्ने फेरि पछि गएर तपाईँ हामीबाट बेमान भयो भने यो राष्ट्रप्रति यो जस्तो गद्दारी केही पनि हुँदैन है साथी हो, केही पनि हुँदैन। तपाईँ हामी अहिलेदेखि नै मेन्टल्ली प्रिपेयर्ड हुनुपर्छ। नेपाल आमाको सेवा गर्नलाई मेन्टल्ली प्रिपेयर्ड हुनुपर्छ। तपाईँ हामीमा कुनै किसिमको चाहिँ यो यिनीहरूमा भएका गुणहरू छ नि, जुन चाहिँ कुशासनले व्याप्त गुणहरू तपाईँहरूमा हामीमा हुनु हुँदैन। त्यो भयो भने यो देशमा कहिले पनि जिन्दगीमा कहिले पनि वैकल्पिक शक्ति आउँदैन। यति भन्दै यो आजको यो सभा यी विसर्जन भएको घोषणा गर्दछु।